नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईलाई यस भिडियोमा प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले खुलाएको विभिन्न पद, प्राविधिक र अप्राविधिक पदहरूको अनलाइन फर्म भर्ने तरिका यस भिडियोमा म तपाईलाई सिकाउन जाँदैछु। योभन्दा अगाडि चाहिँ मैले तपाईहरुको लागि चाहिँ यो कोशी प्रदेशले खुलाएको विज्ञापनको बारेमा छोटो जानकारी भिडियो हालिसकेको छु। तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले त्यहाँदेखि हेर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईलाई चाहिँ अनलाइन फर्म भर्ने सम्पूर्ण तरिका सिकाउँछु। तपाईले कोशी प्रदेशले खुलाएको विज्ञापनको आवेदन दिन चाहनुहुन्छ भने तपाईले चाहिँ यो भिडियो हेर्नुहोला है। म तपाईलाई सबै तरिका सिकाउँछु। तपाईले यो भिडियो हेरेपछि तपाईले मजाले आफै भर्न सक्नुहुन्छ फर्म। अब चाहिँ म तपाईलाई चाहिँ फर्म भर्ने तरिका सिकाउन जाँदैछु। तपाईले चाहिँ फर्म भर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईले psconline.p1.gov.np भनेर तपाईले सर्च गरिदिनु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश भनेर तपाईले यहाँ हेर्नुहोला। यो कोशी प्रदेश नै आउन पर्छ है। यहाँ तपाईले देख्न सक्नुहुन्छ। नत्र तपाईले यसरी सर्च गर्दा पनि हुन्छ है। तपाईले PSC Koshi भनेर तपाईले सर्च गर्दा पनि हुन्छ। तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ वेबसाइटको नाम psconline.p1.gov.np भनेपछि यो भित्र गएर गर्दा पनि हुन्छ तपाईले। अर्को चाहिँ तपाईले यहाँदेखि गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ psc.koshi.gov.np भन्छ, तपाईले यहाँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अनलाइन दरखास्त भनेर यसमा जानुहोला। त्यसपछि तपाईँ चाहिँ अघि नै ठाउँमा आउनुहुन्छ। अब तपाईलाई चाहिँ म एउटा कुरा चाहिँ भन्छु, तपाईहरूलाई चाहिँ यो कोशी प्रदेशले खुलाएको सम्पूर्ण विज्ञापनको पाठ्यक्रम सिलेबस चाहियो भने तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ पाठ्यक्रम भन्छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रदेश निजामती सेवा पाठ्यक्रम भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ अब कुन तहको कुन सेवा त्यो सिलेक्ट गर्न, जस्तै कि म प्रशासन छाने। त्यसपछि अब तपाईँको कुन तह, जस्तै सहायक चौथो हो कि सहायक पाँचौँ हो कि कुन हो, सबै गर्न चाहिँ सहायक पाँचौँ भनेपछि यहाँ सबै हुन्छ। तपाईँलाई अब कुन चाहिएको छ सबै यहाँ छ, देख्न सक्नुहुन्छ। सामान्य प्रशासन छ, लेखा, राजस्व, आलेप सबैको छ है। तपाईँले यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई फर्म भर्ने तरिका सिकाएँ। अब तपाईँले फर्म भर्नको लागि चाहिँ तपाईँ यो अनलाइन आवेदन भन्ने छ, अनलाइन दरखास्त भन्ने यसमा जानु होला। नत्र तपाईँले चाहिँ यो सर्च गरिदिनु होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अघि नै मैले तपाईँलाई भनिसकेको छु psconline.p1.gov.np भन्ने सर्च गरेपछि तपाईँ चाहिँ यहाँ सिधै यहाँ आउनुहुन्छ। तपाईँसँग चाहिँ यो कोशी प्रदेशको पहिले नै एकाउन्ट छ भने तपाईँले आफ्नो युजर नेम अथवा इमेल राखेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। इमेल अथवा युजर नेम राख्ने, त्यसपछि पासवर्ड राखेर तपाईँ चाहिँ लगइन गर्न सक्नुहुन्छ। तपाईँले पासवर्ड बिर्सिनु भएको छ भने, तपाईँले पासवर्ड भुल्नुभयो भने यसमा क्लिक गरेर तपाईँले आफ्नो इमेल राखेर तपाईँले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ अहिलेसम्म कोशी प्रदेशमा आवेदन दिनुभएको छैन भने तपाईँले चाहिँ यो दर्ता गर्नुहोस् भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो पहिलो नाम, त्यसपछि तपाईँले आफ्नो बिचको नाम, त्यसपछि थर लेख्नुहोला। यहाँ चाहिँ तपाईँले इङ्ग्लिसमा लेख्नुहोला। यो चाहिँ नेपालीमा भए पनि तपाईँले इङ्ग्लिसमा लेख्नुहोला है। तपाईँले भाषा पनि चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ नेपालीमै रहन दिएँ। ल, त्यसपछि तपाईँले प्रयोगकर्ता नाम, जस्तै तपाईँको नाम छ भने तपाईँको नाम जस्तै रामबहादुर थापा लेखेँ मैले, रामबहादुर थापा। यो चाहिँ अब तपाईँको युजर नेम भयो, प्रयोगकर्ता नेम। अब रामबहादुर थापा भन्दा पहिले युज गरेको छ भने तपाईँले चाहिँ कुनै नम्बर थप्न सक्नुहुन्छ पछाडि 1 2 3 4 यस्तै किसिमको चाहिँ थप्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईँको नामकै हुनपर्छ भन्ने चाहिँ छैन। तपाईँले एउटा युनिक नेम चाहिँ राख्न पर्ने हुन्छ, कसैले प्रयोग नगरेको त्यो राख्न पर्ने हुन्छ। तपाईँको नाममा चाहिँ कसैले युज गरेको छ भने चाहिँ तपाईँले 1 2 3 4 पनि थप्न सक्नुहुन्छ, अथवा तपाईँले थापा रामबहादुर पनि लेख्न सक्नुहुन्छ। जस्तै तपाईँको थर अगाडि लेखेर नाम चाहिँ पछाडि लेख्न पनि सक्नुहुन्छ। यो चाहिँ अब भइहाल्यो। त्यसपछि तपाईँको जन्ममिति यहाँदेखि छानेर लेख्नु होला तपाईँले यहाँदेखि। त्यसपछि तपाईँ आफ्नो लिङ्ग छान्नु होला, महिला हो कि पुरुष हो कि छान्नु होला। त्यसपछि अब तपाईँको इमेल राख्नु होला, तपाईँको जिमेल राख्नु होला। त्यसपछि तपाईँको फोन नम्बर राख्नु होला। त्यसपछि तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर चाहिँदैन।
त्यसपछि तपाईको नागरिकता नम्बर राख्नु होला। त्यसपछि नागरिकता जारी भएको जिल्ला यहाँदेखि खोज्नु होला। त्यसपछि नागरिकता जारी मिति यहाँदेखि खोजेर राख्नु होला, तपाईको नागरिकताको पछाडि हुन्छ। त्यसपछि तपाईँ आफ्नो नागरिकता जारी भएको यो चाहिँ परिन, इस्वी सम्वत रहेछ, यो चाहिँ परिन, यहाँ एमा भरेपछि यो चाहिँ अटोमेटिक भइहाल्छ। त्यसपछि तपाईले सबै गरेपछि तपाईले चाहिँ बुझाउनुस् भन्छ, यसमा क्लिक गर्नु होला। म चाहिँ सबै फिल गरेपछि तपाईलाई फेरि देखाउँछु है। मैले चाहिँ सबै विवरण फिल गरिसकेँ। त्यसपछि तपाईले पनि सबै विवरण फिल गरिसक्नु भएको छ भने तपाईले बुझाउनुस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले जुन इमेल दिनुभएको छ त्यो इमेलमा चाहिँ पासवर्ड आउँछ। मैले चाहिँ इमेल खोलिसकेँ, तपाईले यहाँ देख्न सक्नुहुन्छ युजर रजिस्ट्रेसन सक्सेसफुल भनेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। प्रदेश लोकसेवा आयोग कोशी प्रदेश भनेको छ, तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईको यहाँ युजर नेम पनि हुन्छ, त्यसपछि तपाईको पासवर्ड पनि आउँछ। यो चाहिँ कम्प्युटरबाट बनेको पासवर्ड हो, यसलाई चाहिँ तपाईले चेन्ज गर्न पर्ने हुन्छ है। त्यसपछि तपाईले चाहिँ यसलाई कपी गरिदिनु होला, युजर नेम पनि कपी गर्न सक्नुहुन्छ। यसलाई म कपी गरेँ। त्यसपछि तपाईले यसलाई पासवर्ड पनि कपी गरिदिनु होला। त्यसपछि तपाईले यहाँ राखिदिनु होला आफ्नो युजर नेम अथवा पासवर्ड चाहिँ तपाईले यहाँ राखिदिनु होला। त्यसपछि तपाईले चाहिँ यहाँ बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले पुरानो पासवर्ड भनेको यो चाहिँ अघि न जिमेल आएको पासवर्ड चाहिँ तपाईले यहाँ पठाइदिनु होला। त्यसपछि तपाईले नयाँ पासवर्ड भनेको चाहिँ अब तपाईले नयाँ पासवर्ड गर्नु होला। जस्तै कि अब तपाईले पासवर्ड चाहिँ यस्तो किसिमको गर्नु होला, यहाँ चाहिँ देखाउन मिल्दैन, युट्युबले डिलिट गरिदिन्छ भिडियो। जस्तै कि म तपाईलाई देखाउँछु @राम राम 1234 यस्तै किसिमको मिक्स गरेर गर्नु होला। अथवा तपाईले राम @1234 जस्तो पनि गराउन सक्नुहुन्छ। तपाईले ह्याज पनि लेख्न सक्नुहुन्छ, ह्यासट्याग पनि लेख्न सक्नुहुन्छ। तपाईलाई जस्तो मोबाइलमा लाग्छ त्यस्तै गरेर होला। स्पेसल क्यारेक्टर पनि युज गरिदिनु होला, किनभने स्ट्रङ पासवर्ड चाहिँ खोज्छ आजभोलि चाहिँ धेरै जसो ठाउँमा। म चाहिँ नयाँ पासवर्ड राखेँ, तपाईले पनि आफ्नो पासवर्ड राखिदिनु होला। राखेपछि तपाईले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईको चाहिँ नयाँ पासवर्ड बन्छ। त्यसपछि तपाईले आफ्नो युजर नेम अथवा जिमेल राख्नु होला। त्यसपछि तपाईले नयाँ गराएको पासवर्ड यहाँ इन्ट्री गर्नु होला। त्यसपछि तपाईले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईको चाहिँ यो एकाउन्ट चाहिँ रजिस्टर हुन्छ। अब चाहिँ तपाईले एक एक गरेर तपाईले आफ्नो प्रोफाइल चाहिँ भर्न पर्ने हुन्छ। मैले चाहिँ तपाईलाई एउटा कुरा चाहिँ भन्न भुलेछु है। तपाईले चाहिँ यो कोशी प्रदेशको फर्म भर्न जान्नुभयो भने चाहिँ तपाईले सम्पूर्ण प्रदेश र सङ्घको पनि तपाईले फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले के गर्नु पर्दैन, तपाईले वेबसाइट मात्रै फरक हो, गर्ने प्रोसेस चाहिँ सेम नै हो। तपाईले अब कर्णालीको लागि फर्म भर्न चाहनुहुन्छ भने तपाईले PSC Karnali भनेर तपाईले सर्च गरिदिने गुगल अथवा क्रोममा गएर। त्यसपछि तपाईले कर्णालीको वेबसाइटभित्र गएर त्यसपछि तपाईले यहाँ अनलाइन आवेदन भन्ने यो खोज्नु होला। सबै प्रदेशको वेबसाइटमा चाहिँ यो अनलाइन आवेदन भन्ने हुन्छ, तपाईले अनलाइन त्यो खोज्नु होला। कोहीको अनलाइन दरखास्त हुन्छ, कोही अनलाइन आवेदन हुन्छ, त्यो तपाईले खोज्नु होला। यसरी गर्नु होला है। म तपाईलाई चाहिँ यो यसमा चाहिँ फर्म भर्ने सम्पूर्ण तरिका सिकाउँछु है। तपाईले यो भिडियो पुरा हेर्नुभयो भने तपाईले मजाले आफै फर्म भर्न सक्नुहुन्छ। त्यही पनि तपाईलाई फर्म भर्न डर लाग्छ, बिगार्छु जस्तो लाग्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला, म तपाईको फर्म भरिदिनेछु। तर तपाईले मलाई चाहिँ फर्म भरेको सट्टा चाहिँ केही सर्भिस चार्ज चाहिँ तिर्न पर्ने हुन्छ है। म तपाईलाई चाहिँ धेरै लिँदैन, 150मै म तपाईको चाहिँ एउटा 150मै तपाईको चाहिँ फर्म भरिदिनेछु। त्यसको लागि चाहिँ तपाईले मलाई म्यासेन्जर भयो, इन्स्टाग्राम भयो, टेलिग्राम, यो मध्ये कुनै एउटामा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ है। त्यसको लिङ्क चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले त्यहाँदेखि कन्ट्याक्ट गरेर मबाट पनि फर्म भर्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईलाई चाहिँ यसको प्रोफाइल भर्ने तरिका सिकाउन जाँदैछु। यहाँसम्म चाहिँ तपाईले गरिसक्नु भएको होला। मैले चाहिँ तपाईलाई चाहिँ यो सबै पदको चाहिँ अनलाइन फर्म भरेर देखाउन सक्दैन। म चाहिँ तपाईलाई एउटा नायब सुब्बा सरह रहेको अप्राविधिक तहको अनलाइन फर्म भरेर देखाउँछु। मैले जसरी भर्छु तपाईले पनि त्यस्तै अनुसार भर्दै जानुहोला। अन्य तहको लागि पनि केही कुरा चाहिँ फरक हुन्छ, अलिकति मात्रै फरक हुन्छ, अरू चाहिँ सेम नै हुन्छ है, अलिकति मात्रै फरक हुन्छ। तपाईले चाहिँ सुरुमा चाहिँ तपाईले आफ्नो प्रोफाइल चाहिँ तपाईले फिल गर्नुपर्ने हुन्छ है। तपाईले आवेदन दिनुभन्दा पहिला चाहिँ त्यसको लागि चाहिँ तपाईले मेरो प्रोफाइल भन्छ यसमा जानुहोला। यसमा चाहिँ तपाईले आफ्नो नामहरू तपाईले भर्न पर्ने हुन्छ है। तपाईले आफ्नो बुबाको नाम, हजुरबुबाको नाम, सबै आमाको नाम सबै भर्न पर्ने हुन्छ। तपाईले यहाँ पहिलो नाम चाहिँ तपाईको इङ्ग्लिसमा अलरेडी रजिस्टर भइसकेको तपाईले यहाँ देख्न सक्नुहुन्छ।
यहाँ भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँको यहाँ नाम बिग्रेको छ भने तपाईँले यहाँदेखि सच्याउन सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो यहाँ नेपालीमा तपाईँले आफ्नो नाम लेख्नुहोला। त्यसपछि अरू चाहिँ यो जन्ममिति पनि तपाईँको ठिक छ। यहाँ चाहिँ तपाईँको जन्ममिति पनि अलरेडी आइसकेको हुन्छ। तपाईँले चाहिँ पहिले नै रजिस्टर गरेको कारणले मिस्टेक छ भने तपाईँले सच्याउन सक्नुहुन्छ। त्यसपछि तपाईँको परिवार भनेको चाहिँ तपाईँले आफ्नो बुवाको नाम यहाँ लेख्नुहोला नेपालीमा, यो चाहिँ आमाको नाम पनि नेपालीमा, हजुरबुवाको नाम पनि नेपालीमा, बिचको नाम सबै भनेको छ। त्यसपछि पति पत्नीको नाम भनेको चाहिँ तपाईँ चाहिँ म्यारिड हो भने तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम यहाँ राख्न सक्नुहुन्छ। नागरिकता नम्बर पनि तपाईँको अलरेडी आइसकेको छ। त्यसपछि तपाईँले सबै फिल गरेपछि तपाईँले अर्को भनेको यसमा क्लिक गर्नुहोला है। म चाहिँ सबै फिल गरेपछि तपाईँलाई फेरि देखाउँछु। मैले चाहिँ सबै विवरण फिल गरिसकेँ। मैले चाहिँ तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ भन्न भुलेछु। यसमा मैले जे जे विवरण भरेको छु सबै चाहिँ ऱ्यान्डम इन्फर्मेसन है। मैले तपाईँलाई सिकाउनलाई चाहिँ यो खुलेको डेमो एकाउन्ट हो। तपाईँले चाहिँ सबै विवरण फिल गरिसकेपछि तपाईँले अर्को भन्छ यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ अतिरिक्त भन्छ तपाईँले आफ्नो जात छान्नु होला। यहाँदेखि तपाईँ कुन हो, तपाईँ के कुन जातको हो त्यो छान्नु होला। त्यसपछि तपाईँ आफ्नो धर्म छान्नु होला, यहाँ तपाईँ कुन धर्म हो। त्यसपछि तपाईँको वैवाहिक स्थिति, तपाईँ विवाहित हो भने विवाहित लेख्नु होला, अविवाहित अविवाहित होला, एकल हो भने एकल गर्नु होला है। म चाहिँ अविवाहितमा सिलेक्ट गरिदिएँ। त्यसपछि तपाईँको रोजगार अवस्था, तपाईँ के हो, बेरोजगार हो कि सरकारी सेवा हो कि गैर सरकारी सेवा, त्यो छान्नु होला। म चाहिँ बेरोजगार राखेँ। त्यसै तपाईँको चाहिँ मातृभाषा, तपाईँको मातृभाषा कुन हो त्यो राख्नु होला। त्यसपछि तपाईँ चाहिँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ चाहिँ अपाङ्ग हो भने चाहिँ हो गर्नु होला, होइन भने होइन, म चाहिँ होइनमा ठिक हुन दिएँ। त्यसपछि बुवाको शैक्षिक योग्यता हुन्छ, तपाईँको बुवाको शैक्षिक योग्यता के छ, लेखपढ गर्न सक्ने नसक्ने, म चाहिँ सक्ने लेखेँ। त्यसपछि बुवाको शैक्षिक स्तर म चाहिँ माध्यमिक शिक्षा राखेँ। त्यसपछि आमाको शैक्षिक योग्यता लेखपढ गर्न सक्ने या नसक्ने, म चाहिँ सक्ने राखेँ। त्यसपछि आमाको शैक्षिक स्तरमा चाहिँ प्राथमिक तह राखेँ। त्यसपछि बुवाको पेसा, अब तपाईँको सेयर होल्डर हो कि व्यापार हो कुन राख्नु होला, म चाहिँ कृषि राखेँ। त्यसपछि आमाको पेसा चाहिँ म गृहिणी राखेँ। त्यसपछि अब भौगोलिक क्षेत्र भन्छ, तपाईँ चाहिँ हिमालदेखि हो, तपाईँ पहाडदेखि हो कि हिमालदेखि हो कि तराईदेखि हो कुन हो त्यो राख्नु होला। म चाहिँ पहाड सेलेक्ट गरेँ। त्यसपछि अब समूह स्ल्यास वर्ग भन्छ, कृपया आफ्नो समूहको लागि कागजात छवि अपलोड गर्नुहोस् भन्छ है। तपाईँले चाहिँ समावेशीतर्फ आवेदन दिने हो भने तपाईँले चाहिँ आफ्नो समावेशीको डकुमेन्ट राख्न पर्ने हुन्छ। तपाईँ जनजाति हो, तपाईँ आदिवासी जनजाति हो भने तपाईँले आदिवासी जनजातिको डकुमेन्ट राख्न पर्ने हुन्छ। तपाईँ दलित हो भने तपाईँ दलितको डकुमेन्ट तपाईँले यहाँ राख्न पर्ने हुन्छ। तपाईँ चाहिँ मधेसी हो भने तपाईँ मधेसी हो भनेर प्रमाणित गरेको सर्टिफिकेट तपाईँले यहाँ राख्न पर्ने हुन्छ। त्यसपछि तपाईँले जातीय समूह भनेर यसमा छान्नु होला। म चाहिँ आदिवासी जनजाति सेलेक्ट गरेँ। तपाईँले चाहिँ आफ्नो जनजातिको सर्टिफिकेट तपाईँले स्क्यान गरेर यहाँ हाल्नु होला है। तपाईँलाई चाहिँ स्क्यान गर्न आउँदैन भने चाहिँ मैले एउटा भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेरेर तपाईँले डकुमेन्टलाई तपाईँले स्क्यान गर्न सक्नुहुन्छ है। त्यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँदेखि हेर्न सक्नुहुन्छ है। तपाईँलाई चाहिने सम्पूर्ण डकुमेन्ट तपाईँले पहिले रेडी गर्नु होला है। तपाईँको पासपोर्ट साइजको फोटो भयो, तपाईँको सिग्नेचर, त्यसपछि तपाईँको नागरिकताको अगाडि र पछाडि, त्यसपछि तपाईँको शैक्षिक योग्यताको डकुमेन्ट। यहाँ चाहिँ अब पाँचवटा भनेपछि यहाँ चाहिँ कम्तीमा कक्षा 12 को डकुमेन्ट चाहिन्छ है। तपाईँले आफ्नो शैक्षिक डकुमेन्ट चाहिँ तपाईँले पिडिएफमा राख्नुपर्ने हुन्छ, पिडिएफ फर्मेटमा, अरू चाहिँ सबै जेपिजी फर्मेटमा है, अरू चाहिँ सबै फोटो फर्मेटमा हुन्छ। तपाईँको शैक्षिक योग्यताको डकुमेन्ट चाहिँ तपाईँले चाहिँ पिडिएफ फर्मेटमा राख्नुपर्ने हुन्छ है। तपाईँहरूलाई चाहिँ पिडिएफ गराउन आउँदैन भने चाहिँ मैले तपाईँहरूको लागि चाहिँ एउटा भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है। लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा हुन्छ। तपाईँले जातीय समूह छानेपछि तपाईँले चाहिँ आफ्नो आरक्षणको डकुमेन्ट तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ है। म चाहिँ जनजातिको कागजात राख्न गएँ। त्यसपछि तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ सबै विवरण फिल गरिसकेपछि यहाँ अर्को भन्ने हुन्छ, यहाँ अहिले देखाएको छैन, यहाँ अर्को भन्ने यसमा हुन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँ चाहिँ अर्को ठाउँमा जानुभयो। त्यसपछि तपाईँको स्थायी ठेगाना, यो चाहिँ अब तपाईँको नागरिकता अनुसारै राखिदिनु होला, राम्रै हुन्छ। त्यसपछि तपाईँको प्रदेश छान्नु होला, त्यसपछि तपाईँको जिल्ला छान्नु होला, त्यसपछि तपाईँले आफ्नो नगरपालिका अथवा गाउँपालिका छान्नु होला। अब पुरानो नागरिकतामा चाहिँ अब यो गाउँपालिका नगरपालिका हुन्न, तपाईँले चाहिँ अहिले तपाईँको स्थायी ठेगाना जहाँ छ त्यही अनुसार राख्नु होला है। त्यसपछि तपाईँको वडा नम्बर राखिदिनु होला। म चाहिँ ऱ्यान्डम राखिदिन्छु, कुनै ल 4 राखेँ। त्यसपछि तपाईँको मार्ग परिन। एउटा कुरा चाहिँ मैले भन्न भुलेछु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म जुम गरेर राख्दैछु, यो रेड एस्ट्रिक लागेको छ, यो चाहिँ तपाईँले अनिवार्य फिल गर्नुपर्ने हुन्छ। जहाँ जहाँ तपाईँले यो देख्न सक्नुहुन्छ रेड एस्ट्रिक लागेको छ, यसमा चाहिँ तपाईँले अनिवार्य फिल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ लागेको छैन, तपाईँले यहाँ नभर्दा पनि फरकै पर्दैन।
भर्दा पनि भयो नभर्दा पनि भयो, यो चाहिँ कुनै फरक पर्दैन। त्यसपछि टोल, तपाईँले आफ्नो टोलको नाम लेख्नु होला है। त्यसपछि तपाईँको यो फोन नम्बर परिन यहाँ, किन रेड एस्टिक लागेको छ नि। त्यसपछि तपाईँको मोबाइल नम्बर चाहिँ अलरेडी भइहाल्यो। त्यसपछि पत्राचार गर्ने ठेगाना, यसमा चाहिँ तपाईँले आफ्नो पुरा ठेगाना लेखिदिनु होला है। तपाईँ चाहिँ कहाँ हुनुहुन्छ अथवा तपाईँको पुरा ठेगाना लेखिदिनु होला। तपाईँले चाहिँ यो सबै फिल गरिसकेपछि तपाईँले चाहिँ अब अर्को भने चाहिँ यसमा जानु होला। यसमा चाहिँ तपाईँले आफ्नो शैक्षिक योग्यताको चाहिँ विवरण चाहिँ फिल गर्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ नयाँ थप्नुहोस् भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देश छान्नु होला। यहाँदेखि तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ, जस्तै कि म नेपाल सर्च गरेँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विश्वविद्यालय स्ल्यास बोर्डको नाम भनेको छ है। अब पाँचौँ तहको लागि चाहिँ अब कक्षा 12 +2 पास गरे पुग्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ HSB/NAB भन्छ, यसमा क्लिक गर्नु होला है। तपाईँले चाहिँ प्राविधिकको आवेदन दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ अन्यमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ बोर्डको नाम चाहिँ तपाईँले सिटिबिटीबाट गर्नुभएको छ भने तपाईँले सिटिबिटी लेखिदिनु होला, अन्यबाट केबाट गर्नुभएको छैन अन्य केही लेख्न सक्नुहुन्छ है। म चाहिँ अब HSB/NAB राखेँ। त्यसपछि शैक्षिक उपाधि भनेछ है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ यसमा चाहिँ अब +2 चाहिने भयो, त्यस कारणले चाहिँ +2 प्रवीणता प्रमाणपत्र भनेर यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ शैक्षिक संकाय भनेर छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको कुन संकाय हो +2मा तपाईँ, जस्तै कि म विज्ञान सेलेक्ट गरेँ। त्यसपछि तपाईँले कति जिपी लिनुभयो, जस्तै कि म 3 राखेँ। त्यसपछि तपाईँको ग्रेड कुन हो, म चाहिँ B+ राखेँ। त्यसपछि तपाईँको चाहिँ मूल विषय कुन हो त्यो राख्नु होला है। त्यसपछि शैक्षिक योग्यताको विवरण चाहिँ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ है। अब तपाईँले के लेख्नुहुन्छ चाहिँ अब केही सानो कुरा लेख्दा हुन्छ है। +2 पास इन यस्तै मैले फिजिक्स लेखेँ, जस्तै तपाईँ इङ्ग्लिस यस्तै के लेख्न सक्नुहुन्छ, यस्तै लेख्नु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ शैक्षिक संकायको प्रकार हुन्छ। तपाईँ सरकारीदेखि पास गर्नुभएको छ भने सरकारीमा टिक लगाइदिनु होला, निजीदेखि गर्नुभएको छ निजीमा टिक लगाइदिनु होला। म चाहिँ सरकारीमा टिक लगाएँ। तपाईँले उत्तीर्ण गरे साल है, तपाईँले कुन साल तपाईँले +2 उत्तीर्ण गर्नुभयो त्यो राख्नु होला है, त्यो सिलेक्ट गर्नु होला। यहाँदेखि म चाहिँ 2074 राखेँ। त्यसपछि म सबै डेट हुन्छ त्यही हुन्छ तपाईँको। तपाईँले चाहिँ महिना सेलेक्ट गर्नु होला। महिना सेलेक्ट गरेपछि तपाईँले गते छान्नु होला त्यहाँदेखि। त्यसपछि आफ्नो डकुमेन्ट तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ आफ्नो ट्रान्सक्रिप्ट, तपाईँले आफ्नो ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र तपाईँले आफ्नो क्यारियर सर्टिफिकेट तपाईँले यहाँ राख्नुपर्ने हुन्छ है। यो समकक्षता भनेको चाहिँ यो चाहिँ पर्दैन तपाईँले, यो चाहिँ तपाईँ नेपालभन्दा बाहिरदेखि तपाईँले +2 गर्नुभएको छ भने तपाईँले चाहिँ यो डकुमेन्ट तपाईँले अपलोड गर्नुपर्छ, नत्र पर्दैन है। ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र चाहिँ तपाईँले PDF फर्मेटमा तपाईँले राख्नुपर्ने हुन्छ है। तपाईँलाई चाहिँ PDF file गराउन आउँदैन भने चाहिँ म एउटा भिडियोको लिङ्क राखिदिन्छु, तपाईँले त्यो भिडियो हेरेपछि तपाईँले PDF गराउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यो ट्रान्सक्रिप्ट भनेको छ, ट्रान्सक्रिप्ट स्ल्यास ग्रेडसिट स्ल्यास मार्कसिट भन्छ, यसमा क्लिक गर्नु होला। यहाँ ब्राउज भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले आफ्नो ट्रान्सक्रिप्टको PDF राख्नु होला है। त्यसपछि तपाईँले चारित्रिक प्रमाणपत्र तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेटको PDF राख्नु होला। सबै यो PDF नै हुन्छ, यो मात्रै PDF हुन्छ, अरू चाहिँ सबै फोटो फर्मेट नै हुन्छ, JPG format नै हुन्छ। त्यसपछि तपाईँले क्यारेक्टर सर्टिफिकेटको PDF upload गरिदिनु होला। त्यसपछि तपाईँले सबै विवरण चाहिँ फिल गरिसकेपछि तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नु होला है। यो चाहिँ भइहाल्यो। अब यो चाहिँ तपाईँलाई तालिम पर्दैन। त्यसपछि व्यावसायिक परिषद भन्छ है, यो चाहिँ अरूको लागि चाहिँ यो त्यति आवश्यक छैन होला। यो चाहिँ एचएको लागि चाहिँ यो अनिवार्य फिल गर्न पर्ने हुन्छ। तपाईँले एचएको फर्म लगाउँदै हुनुहुन्छ भने तपाईँले एचए भन्दा पनि स्वास्थ्यतिरको सम्पूर्णको लागि चाहिँ यो व्यावसायिक परिषदको विवरण चाहिँ तपाईँले फिल गर्न पर्ने हुन्छ। यसमा चाहिँ तपाईँले काउन्सिलको सर्टिफिकेट राख्न पर्ने हुन्छ है। तपाईँले यसको लागि चाहिँ तपाईँ यहाँ थप गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु, अरूलाई पर्दैन है। त्यसपछि काउन्सिलको नाम दिनुहोला, त्यसपछि दर्ता नम्बर दिनुहोला, अस्थायी हो कि स्थायी हो अस्थायी त्यो राख्नुहोला, जारी मिति राख्नुहोला, नवीकरण मिति राखिदिनु होला, वैधता मिति राखिदिनु होला। त्यसपछि तपाईँले अगाडि र पछाडिको फोटो चाहिँ अपलोड गरिदिनु होला। यो पनि तपाईँले PDF फर्ममा नै राख्न सक्नुहुन्छ है। यो चाहिँ अथवा तपाईँले स्वास्थ्य क्षेत्रको सम्पूर्ण आवेदनमा तपाईँले यो चाहिँ राख्न पर्ने हुन्छ है। यो चाहिँ विज्ञापनमै राखेको छ। नन टेक्निकललाई चाहिँ यो पर्दैन, तपाईँले नभर्नु होला। तालिम पनि पर्दैन, अनुभव पनि पर्दैन। त्यसपछि तपाईँ कागजातमा जानु होला। यसमा चाहिँ तपाईँले सुरुमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो राख्नु होला।
त्यसपछि तपाईँले आफ्नो सिग्नेचर है, तपाईँले यो पनि तपाईँले स्क्यान गर्नु होला। तपाईँलाई स्क्यान गर्न आउँदैन भने लिङ्क छ, भिडियोको लिङ्क छ, त्यो भिडियो हेरेर गर्नु होला। तपाईँले चाहिँ व्हाइट पेपरमा सिग्नेचर गर्नु होला। त्यसपछि तपाईँले फोटो खिचेर तपाईँले स्क्यान गर्नु होला है। मैले चाहिँ स्क्यान गरेँ। त्यसपछि अब नागरिकताको अगाडि र पछाडि यसलाई पनि तपाईँले स्क्यान गर्नु होला। नागरिकताको अगाडि फोटोलाई तपाईँले स्क्यान गरेर राख्नु होला। त्यसपछि तपाईँले यसरी अपलोड गरिदिनु होला। त्यसपछि नागरिकताको पछाडिलाई पनि तपाईँले पछाडिको साइडलाई पनि पछाडि साइडलाई पनि तपाईँले स्क्यान गर्नु होला। त्यसपछि यसलाई पनि अपलोड गरिदिनु होला। त्यसपछि तपाईँले सबै विवरण फिल गरिसकेपछि तपाईँले अर्को भन्ने यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँलाई चाहिँ एकचोटि यहाँ आफ्नो विवरण हेर्ने ठाउँ आउँछ है। कुनै ठाउँ तपाईँले मिस्टेक गर्नु भएको छ भने तपाईँले यहाँ पूर्ण अवलोकन भनेको छ है। तपाईँले एकचोटि राम्रोसँग हेर्नु होला, कुनै ठाउँ मिस्टेक भएको छ भने तपाईँले कहाँ मिस्टेक भएको छ त्यहाँदेखि सच्याउनु होला। जस्तै यहाँ शिक्षामा बिग्राएको छ भने तपाईँ यता स्क्रोल गर्नु होला। त्यसपछि तपाईँले यहाँ पेन्सिल आइकन छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँदेखि सच्याउन सक्नुहुन्छ। अप्लाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँले राम्रोसँग विवरण चेक गर्नु होला है। पछि फर्म भरेपछि तपाईँले फर्म अप्लाई गरेपछि तपाईँलाई सच्याउन चाहिँ मिल्दैन, त्यसकारण तपाईँ चाहिँ पहिले राम्रोसँग हेर्नु होला। त्यसपछि तपाईँले अब अप्लाई गर्नको लागि अब तपाईँको चाहिँ प्रोफाइल चाहिँ रेडी भयो। तपाईँले प्रोफाइल रेडी गरिसक्नु भएको छ भने चाहिँ तपाईँ रिक्त पदमा जानु होला। त्यसपछि तपाईँले केसमा आवेदन दिने हो त्यो हेर्नु होला है। यहाँ जस्तै कि यहाँ हेल्थ असिस्टेन्टको दिने भने तपाईँ यहाँ जानु होला। मैले चाहिँ यो नाइसुपा सरहको पदमा आवेदन दिन जाँदैछु, त्यस कारणले म चाहिँ यो नाइसुपा सरह पदको सिधा यहाँ देख्न सक्नुहुन्छ विस्तृत विवरण हुन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले अब खुल्लामा टिक लगाउनु होला। त्यसपछि तपाईँले अब खुल्लामा टिक लगाउनु होला सुरुमै। त्यसपछि सङ्ख्या पनि यहाँ देखाएको छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले आदिवासी जनजाति केसमा आवेदन दिने हो, जस्तै कि म आदिवासी जनजातिमा टिक लगाएँ। तपाईँले चाहिँ अब दलितमा दिनु दलितमा टिक लगाइदिनु होला। तपाईँले थारूमा भने थारूमा टिक लगाउनु होला। तपाईँले मधेसी भने मधेसीमा टिक लगाइदिनु होला है। तपाईँ चाहिँ महिला हो भने तपाईँले यहाँ महिलामा टिक लगाउन सक्नुहुन्छ। यहाँ चाहिँ टिक लगाउने ठाउँ आएको छैन, मैले चाहिँ पुरुष जेन्डर सेलेक्ट गरेको कारणले मैले चाहिँ खुल्ला र आदिवासी जनजातिमा टिक लगाएँ। त्यसपछि तपाईँले अब त्यसै के तपाईँसँग न्यूनतम योग्यता छ भन्छ, छ मसँग न्यूनतम योग्यता छ भने यसमा टिक लगाइदिनु होला। तपाईँको सङ्ख्या कुन हो, अब तपाईँ +2 को सङ्ख्या कुन हो त्यो राख्नु होला है। त्यसै म विज्ञान राखेँ। त्यसपछि तपाईँको न्यूनतम शैक्षिक योग्यताको मूल विषय राख्नु होला है। त्यसपछि परीक्षा केन्द्र भन्छ, यो चाहिँ अब प्रदेश लोकसेवा आयोग कोशी प्रदेश नै हुने भयो। त्यसपछि अब तपाईँले केमा लगाने हो, जस्तै प्रशासनमा लगाने हो कि लेखामा लगाने हो त्यो चुज गर्नु होला है। त्यसपछि अब तपाईँले यसमा पनि टिक लगाइदिनु होला, यसमा पनि टिक लगाइदिनु होला है। म चाहिँ पढिनँ, भिडियो किन लामो गराउने हो र। त्यसपछि तपाईँले निवेदन दिनुहोस् भन्छ, यसमा क्लिक गरिदिनु होला। कति लाग्छ यहाँ, जम्मा चाहिँ 900 लाग्ने भयो है। तपाईँले देख्न सक्नुहुन्छ खुल्लामा चाहिँ 700 लाग्छ। त्यसपछि आदिवासी जनजातिको चाहिँ 200 गरेर 900 हुन्छ। त्यसपछि हो निश्चित गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि ठिक छ भने यसमा क्लिक गर्नु होला। यहाँ म चाहिँ फर्म चाहिँ अप्लाई भइसक्यो। त्यसपछि तपाईँले अब पैसा तिर्न पर्ने हुन्छ। पैसा तपाईँले ब्याङ्क गएर पनि तिर्न सक्नुहुन्छ, तपाईँ चाहिँ अब अनलाइनदेखि तिर्न सक्नुहुन्छ। डिजिटल वाले ई सेवा, खल्ती, आइएमपेबाट पनि तपाईँले तिर्न सक्नुहुन्छ। अब तपाईँले फर्म अप्लाई गर्नुभयो, त्यसपछि तपाईँले पैसा तिर्नको लागि चाहिँ तपाईँले मेरो आवेदन भन्छ यसमा क्लिक गर्नु होला। मेरो आवेदन भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले सबै आवेदन भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ भर्खरै फर्म भरेको चाहिँ यहाँ सो हुन्छ, देखिन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पेन्डिङ एप्लिकेसन भनेको छ है। आवेदन स्थिति भन्छ, पेन्डिङ भन्छ, तिर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। तपाईँले पैसा तिर्नको लागि तिर्नुहोस् भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि ब्याङ्क सेलेक्ट गर्नु होला है। तपाईँले कुन ब्याङ्कदेखि, यहाँ ब्याङ्क एउटै ब्याङ्क रहेछ, राष्ट्रिय वाणिज्य ब्याङ्क नै रहेछ, यसमा चुज गर्नु होला। त्यसपछि तपाईँले कुन विधिबाट तपाईँले पेमेन्ट गर्ने हो, अनलाइनदेखि गर्ने हो कि अफलाइन गर्ने हो। म चाहिँ अनलाइनमा चुज गरेँ। त्यसपछि ओकेमा क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँ कनेक्ट आइपीदेखि गर्न सक्नुहुन्छ, ई सेवादेखि गर्न सक्नुहुन्छ, आइएमपीदेखि गर्न सक्नुहुन्छ, तपाईँले खल्तीदेखि गर्न सक्नुहुन्छ। म चाहिँ ई सेवामा चुज गरेँ। त्यसपछि तपाईँले आफ्नो ई सेवाको नम्बर र pin number, wallet pin number राखेर तपाईँ लगइन गर्नु। त्यसपछि तपाईँको मोबाइलको म्यासेजमा चाहिँ ओटिपी कोड आउँछ। त्यो ओटिपी तपाईँले इन्टर गरेपछि तपाईँले कन्टिन्यू गर्नु होला। त्यसपछि तपाईँको चाहिँ पेमेन्ट हुन्छ है। तपाईँले चाहिँ एउटा कुरा चाहिँ विचार गर्नु होला, ई सेवाले चाहिँ पैसा तिरेको 5 रुपियाँ चाहिँ सर्भिस चार्ज लाग्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई 900 लाग्छ भने तपाईँले 900 मात्रै नराख्नु होला है, तपाईँले 905 रुपियाँ इसेवाको वालेटमा राख्नु होला। नत्र 900 मात्रै राख्नुभयो भने तपाईँको चाहिँ इन्सफिसियन्ट ब्यालेन्स भन्छ है। तपाईँले 905 राख्नु होला। यो चाहिँ अनलाइनदेखि पेमेन्ट गर्ने मेथड भयो। अब तपाईँले चाहिँ अफलाइन तपाईँले ब्याङ्कदेखि गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँ ब्याक नै हान्नु होला। त्यसपछि तपाईँ तिर्नुहोस् भन्छ यसमै जानु होला। त्यसपछि ब्याङ्क सिलेक्ट गर्नु होला। त्यसपछि तपाईँले अफलाइन भुक्तानी भन्छ यसमा क्लिक गर्नु होला, यसमा टिक लगाउनु होला। त्यसपछि तपाईँले अर्को भन्छ यसमा जानु होला। त्यसपछि तपाईँले यहाँ क्लिक गर्नुहोस् भन्छ यसमा क्लिक गर्नु होला। यो चाहिँ भाउचर डाउनलोड हुन्छ। त्यसपछि तपाईँले चाहिँ यो भाउचरलाई पिन गरेर तपाईँ चाहिँ नजिकको राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखामा गएर तपाईँले पैसा तिर्न सक्नुहुन्छ। यो प्रिन्ट गर्नु होला। तपाईँ चाहिँ नातिनु होला है। तपाईँले पैसा तिर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ सो हुँदैन है, केही समय लाग्छ, 24 घन्टासम्म लाग्छ। त्यसपछि तपाईँको चाहिँ यहाँ पैसा तिरिसकेको भनेर सो हुन्छ। त्यसपछि मात्र तपाईँको चाहिँ यो एप्लिकेसन चाहिँ रिभ्यू हुन्छ। तपाईँको चाहिँ 1 हप्ता 2 हप्ता लाग्न सक्छ। त्यसपछि तपाईँको एप्लिकेसन रिभ्यू भएपछि तपाईँको चाहिँ यहाँ पेन्डिङ, अब तपाईँको चाहिँ आवेदन स्थिति चाहिँ स्वीकृत अथवा एप्रुभ भनेर चाहिँ देखाउँछ है। यति गरेपछि तपाईँको चाहिँ सबै काम हुन्छ। यसरी तपाईँले चाहिँ प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले खुलाएको सम्पूर्ण तहको सम्पूर्ण पदको तपाईँले आवेदन दिन सक्नुहुन्छ है। तपाईँले यो भिडियो हेरेपछि सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला। केही कुरा बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गरिदिनु होला। म तपाईँको कमेन्ट चाहिँ सकेसम्म छिटै रिप्लाई गर्ने कोसिस गर्नेछु। आजको भिडियो यति नै, धन्यवाद।